नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्से सामान्य अङ्कले घटेर बन्द, कारोबार रकममा वृद्धि। नेप्सेले सकारात्मक ट्रायङ्गल गठन गर्दै बुलिश ट्रेन्डको संकेत। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्न अध्ययन समितिको प्रतिवेदन, सञ्चालक समिति विघटनको सुझाव, रणनीतिक साझेदारलाई 15 देखि 25% सम्मको स्वामित्व दिनु उपयुक्त हुने ठहर। नेपाल राष्ट्र बैंकमा बैंकहरूको पैसा 8 खर्ब रुपैयाँ भन्दा बढी थुप्रियो, ऋणपत्र मार्फत मात्र 1 खर्ब 30 अर्ब उठायो, ब्याजदर स्थिरतामा सहयोग पुग्ने अपेक्षा। र समग्र कर्जा प्रवाह सुस्त हुँदा पनि व्यक्तिगत घर कर्जामा उल्लेखनीय वृद्धि, आगामी महिनाहरूमा घर कर्जाको माग उच्च रहने सम्भावना। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सुरुवाती समयमा बढेको नेपाली सेयर बजार आज भने दोस्रो प्रहरमा भने घटेर बन्द भएको छ। कारोबार रकम पनि आज घटेको छ। ब्रोकरहरूको अवस्था हेर्दा आज ठुला 10 ब्रोकरमा कारोबारका आधारमा 4 ठुला ब्रोकरबाट लगानीकर्ताले उच्च बाई गरेका छन् भने 6वटा ठुला ब्रोकरबाट लगानीकर्ताले उच्च सेल गरेको देखिन्छ। प्राविधिक रूपमा पनि बजार स्थिर नै रहेको विश्लेषण गरिराखिएको छ। एक रिपोर्ट।
नेपाली सेयर बजारको प्रमुख परिसूचक नेप्से सोमबार सामान्य अङ्कले घटेर 2635.00 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिन बिहिबार नेप्से बढेर बन्द भएको थियो, तर सोमबार भने 5.54 अङ्कले घटेर बजार सानो उतार चढावमा देखियो। यस दिन नेप्सेको गिरावटका बावजुद केही लगानीकर्ता उत्साहित देखिएका छन्। नेपाली कंग्रेसको नेतृत्व परिवर्तनको पूर्व अवस्थालाई ध्यानमा राख्दै लगानीकर्ताहरू विशेष गरी युवा शक्तिको पक्षमा आशावादी छन्। उनीहरूको तर्क छ कि युवा शक्तिको नेतृत्वमा ठूला पार्टीहरूलाई हाँक्ने अवस्था सिर्जना भएको छ, जसले स्थिर सरकार बन्ने अपेक्षाहरू थप स्पष्ट गरेको छ। यस्ता लगानीकर्ताहरूको भनाइ छ कि स्थिर सरकार बनेमा बैंकको ब्याजदर र तरलताले सेयर बजारलाई बल पुर्याउनेछ र बजार थप मजबुत बन्नेछ। सोमबार 13 उपसमूहमध्ये 4 उपसमूहको परिसूचक बढेको छ भने 9 उपसमूहको परिसूचक घटेको छ। उत्पादन तथा प्रशोधन उपसमूह सर्वाधिक 1.02% वृद्धि भएको छ। साथै विकास बैंक, होटल तथा पर्यटन र म्युचुअल फन्ड उपसमूह पनि सामान्य अङ्कले वृद्धि भएको देखिन्छ। तर व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.16% घटेको छ। यस दिन कारोबार रकम भने बढेको छ। गत बिहिबार 4 अर्ब 90 करोड रुपियाँको कारोबार भएको बजारमा सोमबार 333 स्टकको 78,808 पटकको कारोबारबाट 6 अर्ब 47 करोड 26 लाख रुपियाँ बराबरको 1 करोड 23 लाख 9 हजार किता सेयर किनबेच भएको छ। सोमबार दुई कम्पनीका सेयरहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। एसवाई प्यानल नेपाल र श्रीनगर एग्रिटेक इन्डस्ट्रिजका सेयर मूल्य सर्किट लेभलमा पुगेका छन्। रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 8% भन्दा बढी वृद्धि भएको छ भने सिटिजन्स म्युचुअल फन्ड्स 3 को इकाइ मूल्य करिब 6% उकालो लागेको छ। यता सुपरमादी हाइड्रो पावरको सेयर मूल्य भने 4.25% घटेको छ। कारोबार रकमका आधारमा एसवाई प्यानल नेपाल शीर्ष स्थानमा रह्यो, जहाँ 42 करोड 22 लाख रुपियाँ भन्दा बढीको कारोबार भएको छ। त्यस्तै राधी विद्युत कम्पनीको 31 करोड रुपियाँ भन्दा बढी र मञ्जुश्री फाइनान्सको 27 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन कारोबारको वृद्धिले दर्शाउँछ कि बजारमा उत्साहका साथ लगानी गर्न चाहनेहरूको संख्या बढी छ र नयाँ सम्भावना खुल्दै गएको छ। नेप्से सोमबार सामान्य अङ्कले घटेर 2635.00 बिन्दुमा बन्द भएको छ। यस दिनको बजारमा 5.54 अङ्कको गिरावट देखियो, जुन बजारको स्थिरतासँग जोडिएको छ। बजारको वर्तमान स्थितिमा महत्त्वपूर्ण रेजिस्टेन्स स्तर 2641.71 र 2694.89 बिन्दुमा रहेको छ। सपोर्ट स्तर 2568.94 र 2530.32 बिन्दुमा देखिएको छ। इचिमोकु क्लाउड र आरएसआईको विश्लेषणले बजारको भविष्यवाणी गर्नमा सहयोग पुर्याउँछ। आरएसआई सूचकाङ्क 54.48 मा स्थित छ, जसले बजारको सामान्य स्थितिलाई दर्शाउँछ। इचिमोकु क्लाउडको आधारमा बजार हालको निचला सीमाभन्दा तल रहेको छ, जसले आगामी दिनमा बजारको दिशा निर्धारण गर्नुपर्ने संकेत गर्दछ। नेप्सेको ट्रेन्ड लाइन र 20 दिने मुभिङ एभरेजका आधारमा बजार एक पोजिटिभ ट्रायङ्गलमा रहेको देखिन्छ। यदि बजार 2650.00 बिन्दु पार गर्न सफल हुन्छ भने यो बुलिश ट्रेन्डको संकेत हुनेछ। सामान्य रूपमा नेप्से बजारको अझै कन्सोलिडेसनको अवस्थामा रहेको देखिन्छ र यसले आगामी दिनमा सम्भावित वृद्धि वा सुधारको दिशा संकेत गर्न सक्छ। लगानीकर्ताहरूलाई सतर्क रहन र बजारको प्रवृत्तिमा ध्यान दिन सुझाव दिइन्छ। आजको बजारमा ठुला 10 ब्रोकरको अवस्था हेर्दा 4वटा ब्रोकरबाट तुलनात्मक रूपमा बढी बाई भएको छ भने 6वटा ब्रोकरबाट तुलनात्मक रूपमा बढी सेल भएको छ। त्यसमा पनि ठुला 4 ब्रोकरले सेल नै बढी गरेका छन्।
नेप्सेको पुनर्संरचना गर्न भन्दै सरकारले गठन गरेको समितिले अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाएको छ। नेप्सेको पुनर्संरचना गर्नका लागि सरकारले गठन गरेको उच्चस्तरीय अध्ययन समितिले वर्तमान सञ्चालक समिति विघटन गरी नयाँ विज्ञहरूको समिति गठन गर्न सुझाव दिँदै प्रतिवेदन बुझाएको हो। सोमबार अर्थमन्त्री रामेश्वर खनाललाई बुझाइएको प्रतिवेदनमा समितिले नेप्सेमा विज्ञहरूको सहभागितामा नयाँ सञ्चालक समिति बनाउनु पर्ने बताएको हो। समितिले वर्तमान सञ्चालक समितिलाई विघटन गरी सेयरधनी संस्थाबाटै विज्ञहरूको सहभागितामा नयाँ समिति गठन गर्न सुझाव दिएको छ। साथै सरकारको सेयर स्वामित्व 5% को सीमामा मात्र बिक्री गर्ने र रणनीतिक साझेदारलाई 15 देखि 25% सम्मको स्वामित्व दिनु उपयुक्त हुने ठहर गरिएको छ। समितिले सरकारले 25% सेयर राख्ने र बाँकी सेयर स्वामित्व बिक्री गर्ने विकल्प दिइसकेको छ। अर्को विकल्प भनेको सरकारले आफ्ना सबै सेयर बिक्री गर्ने हो। समितिको प्रतिवेदन अनुसार सरकारको 58.66% सेयर स्वामित्व ओपन बिड मार्फत बिक्री गर्ने सिफारिस गरिएको छ। यसका लागि नेप्सेको ड्यु डेलिजेन्स अडिट गरेर मूल्य निर्धारण गर्नुपर्ने बताइएको छ। समितिले स्थानीय संस्थामा 5% भन्दा बढी स्वामित्व नदिन र वाणिज्य बैंकलाई प्राथमिकता दिन सुझाव दिएको छ। नेप्सेमा सरकारसँगै नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कर्मचारी सञ्चय कोष, लक्ष्मी सनराइज बैंक, प्रभु बैंक र धितोपत्र ब्रोकरको सेयर लगानी छ। समिति संयोजक प्रकाश जङ थापा र सदस्य सचिव शरद निरौला रहेका छन्। नेप्से ट्रेडिङ न्युज बाँकी नै छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। यति बेला वित्तीय संस्थाहरूमा उच्च तरलता भएसँगै केन्द्रीय बैंकले धमाधम तरलता खेचिरहेको छ। नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट अत्याधिक तरलता व्यवस्थापन गर्ने उद्देश्यले 8.5 खर्ब रुपियाँको अतिरिक्त पुँजी थुपारेको छ। केन्द्रीय बैंकले निक्षेप सङ्कलन, बोल कबोल, स्थायी तरलता सुविधा र ऋणपत्र उपकरणको माध्यमबाट बजारबाट तरलता उठाउने गरेको हो। राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार बैंकहरूको तरलता 8 खर्ब 53 अर्ब 90 करोड रुपियाँ राष्ट्र बैंकमा छ। यसमा निक्षेप सङ्कलन, बोल कबोलमा 4 खर्ब 66 अर्ब 80 करोड, स्थायी निक्षेप सुविधामा 2 खर्ब 57 अर्ब 10 करोड र राष्ट्र बैंक ऋणपत्रमा 1 खर्ब 30 अर्ब रुपियाँ लगानी गरिएको छ। निक्षेप सङ्कलन र स्थायी निक्षेप सुविधा उपकरणबाट बजारमा अत्याधिक तरलताको समस्या समाधान नभएपछि केन्द्रीय बैंकले पुस महिनाको पहिलो साताबाट ऋण पत्र मार्फत 1 खर्ब 30 अर्ब रकम उठाएको छ। यस अवधिमा बैंकहरूले 3 खर्ब 39 अर्ब 90 करोड रुपियाँको बोल कबोल गरेका छन्। राष्ट्र बैंकले एक वर्षे ऋण पत्र मार्फत 2 खर्ब रकम तान्ने लक्ष्य राखेको छ र अहिले 2.64% देखि 2.72% ब्याज दरमा ऋणपत्रमा लगानी गरिरहेका छन्। यस ऋणपत्रको प्रमुख उद्देश्य भनेको बैंकहरूको तरलता व्यवस्थापनलाई लचिलो बनाउने र मौद्रिक नीति कार्यान्वयनलाई अझ प्रभावकारी बनाउनु हो। यसका साथै बैंकहरूले यो ऋणपत्र धितो राखेर पुनः राष्ट्र बैंकबाट तरलता लिन सक्नेछन्। यो कदम बैंकिङ प्रणालीमा तरलता व्यवस्थापनलाई अझ व्यवस्थित बनाउन र ब्याजदर स्थिरतामा सहयोग पुर्याउन महत्त्वपूर्ण कदम साबित हुने अनुमान गरिएको छ। समग्र कर्जा सुस्त हुँदा व्यक्तिगत घर कर्जा उल्लेख्य मात्रामा बढेको छ। नेपाल राष्ट्र बैंकको नीतिगत सहुलियतपछि बैंक तथा वित्तीय संस्थाहरूको समग्र कर्जा प्रवाह सुस्त रहँदा पनि व्यक्तिगत घर कर्जामा उल्लेख्य वृद्धि भएको हो। कर्जा सीमा विस्तार, लोन टु भ्यालु LTV अनुपातमा सहजीकरण र ब्याज दरको कमीका कारण आवश्यक घर खरिद र निर्माणका लागि लिइने कर्जा तीव्र गतिमा बढेको हो। राष्ट्र बैंकले व्यक्तिगत घर कर्जाको सीमा 2 करोड रुपियाँबाट 3 करोड रुपियाँ पुर्याएको छ र पहिलो पटक 3 करोड रुपियाँसम्मको कर्जाका लागि लोन टु भ्यालु LTV अनुपात 80% राखेको हो। यसले ग्राहकका लागि प्रारम्भिक लगानी डाउन पेमेन्टको दबाब कम गरेको छ र कर्जाको मागमा वृद्धि भएको बैंकर्सहरूको भनाइ छ। 5 महिनामा व्यक्तिगत घर कर्जामा 6.5%को वृद्धि भएको छ भने समग्र कर्जा प्रवाहमा 1.9%को वृद्धि भएको छ। यसबीचमा वाणिज्य बैंकहरूको औसत आधार दर 5.38% र कर्जा ब्याज दर 8.90%सम्म झरेको छ, जसले घर कर्जामा वृद्धि देखिएको देखिन्छ। बैंकर्सहरूका अनुसार ठूलो कर्पोरेट कर्जाको माग कमजोर रहेको र व्यक्तिगत घर कर्जा तुलनात्मक रूपमा कम जोखिम भएकाले कर्जा प्रवाहमा वृद्धि भएको हो। राष्ट्र बैंकका अधिकारीहरूका अनुसार आगामी महिनाहरूमा पनि घर जग्गाको माग उच्च रहने सम्भावना छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नेप्से सामान्य अङ्कले घटेर बन्द, कारोबार रकममा वृद्धि। नेप्सेले सकारात्मक ट्रायङ्गल गठन गर्दै बुलिश ट्रेन्डको संकेत। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्न अध्ययन समितिको प्रतिवेदन, सञ्चालक समिति विघटनको सुझाव, रणनीतिक साझेदारलाई 15 देखि 25%सम्मको स्वामित्व दिनु उपयुक्त हुने ठहर। नेपाल राष्ट्र बैंकमा बैंकहरूको पैसा 8 खर्ब रुपैयाँ भन्दा बढी थुप्रियो, ऋणपत्र मार्फत मात्र 1 खर्ब 30 अर्ब उठायो, ब्याजदर स्थिरतामा सहयोग पुग्ने अपेक्षा। र समग्र कर्जा प्रवाह सुस्त हुँदा पनि व्यक्तिगत घर कर्जामा उल्लेखनीय वृद्धि, आगामी महिनाहरूमा घर कर्जाको माग उच्च रहने सम्भावना।
हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।